सुरक्षाको कडा स्टन्ट देखाउने चितवनका सिडियो गणेश अर्यालकै नाकमुनिबाट मोटरसाइकल चोरियो। प्रशासन कार्यालयबाटै कसले चोर्यो सेवाग्राहीको पल्सर बाइक? दिनहुँ क्यामेरा अगाडि उभिएर कडा भाषण दिने र एक्सनको प्रचारबाजीमा रमाउने जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी सिडियो गणेश अर्यालको आफ्नै कार्यालय परिसरबाट सेवाग्राहीको मोटरसाइकल चोरी भएको छ। गत शुक्रबार राष्ट्रिय परिचय पत्र लिन जिल्ला प्रशासन कार्यालय पुगेका राप्तीका वीरबहादुर तामाङको बागमती प्रदेश 06 008 प 2717 नम्बरको 150 सिसीको पल्सर मोटरसाइकल बाइक कार्यालय परिसरबाटै चोरी भएको हो। तामाङ राष्ट्रिय परिचय पत्र बुझ्न कार्यालयको माथिल्लो तलामा गएका थिए, तर करिब 2 घण्टापछि फर्किँदा उनले पार्किङ स्थलमा मोटरसाइकल भेटेनन्। एकछिन त उनलाई आफ्नै मोटरसाइकल कहाँ पार्क गरेको थिएँ भन्ने अन्यलता समेत भयो, तर खोज्दै जाँदा उनले आफ्नो मोटरसाइकल भेटेनन्। त्यसपछि उनी जिल्ला प्रहरी कार्यालय चितवन पुगे र मोटरसाइकल चोरी भएको भन्दै लिखित निवेदन दिए। कार्यालय परिसरमा जडान गरिएको सीसीटीभी फुटेज हेर्दा भने घटना अझ गम्भीर देखिन्छ। फुटेजमा पारस बस पार्कबाट आएका दुईजना अज्ञात व्यक्ति दिउँसो करिब 2:21 पार्किङ स्थलमा पुग्छन्। केही समय वरपर हेरेपछि उनीहरूले निर्धक्क रूपमा मोटरसाइकल निकालेर लैजान्छन्। प्रश्न उठ्छ, जिल्ला प्रशासन कार्यालय जस्तो संवेदनशील सरकारी परिसरमा अपरिचित व्यक्ति प्रवेश गर्छन् र पार्किङ स्थलमा पुग्छन्, मोटरसाइकल स्टार्ट गरेर बाहिरिन्छन्, तर सुरक्षाकर्मीको नजरमा त्यो पर्दै पर्दैन। तामाङले बाइक किनेको मात्रै 3 महिना भएको थियो। सरकारी कार्यालयमा सेवा लिन आउने नागरिकले आफ्नो सवारी साधन सुरक्षित छ भनेर ढुक्क हुनुपर्ने, तर यहाँ त नागरिक आफ्नो काम लिएर कार्यालयभित्र पस्दा बाहिर पार्किङ गरेको मोटरसाइकल लिएर चोर निस्किएको देखिन्छ। यो केवल एउटा मोटरसाइकल चोरीको घटना होइन, यो जिल्ला प्रशासन कार्यालयको सुरक्षा संयन्त्र, सीसीटीभी निगरानी, प्रवेश व्यवस्थापन र सुरक्षाकर्मी कार्यशैलीमाथि उठेको गम्भीर प्रश्न हो। जिल्लाको शान्ति, सुरक्षा र अमन चैन कायम गर्ने मुख्य कमान्ड सिडिओ कार्यालय परिसरभित्रै सर्वसाधारणको सम्पत्ति सुरक्षित नहुनाले जिल्ला प्रशासनको आन्तरिक सुरक्षा र निगरानी व्यवस्थापनको धज्जी उडाएको छ। सामाजिक सञ्जाल र मिडियामा सधैँ छाउने सिडियो साहबको आफ्नै प्राङ्गणमा घटेको यो घटनाले प्रचारबाजी धेरै, सुरक्षा शून्य रहेको भन्दै सर्वसाधारणहरू समेत आश्चर्यचकितमा छन्। घटनाबारे अनुसन्धान भइरहेको र चोरीमा संलग्न व्यक्ति तथा मोटरसाइकलको खोजी तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। तर कडा सुरक्षा घेराभित्र रहने सरकारी अड्डाबाटै दिउँसै चोरी हुनुले भने सिडियो कार्यालयको सुरक्षा संयन्त्रमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ।